क्लुनी महिला महाविद्यालयका शिक्षक शिक्षिकाहरू साथसाथै विद्यार्थीहरूले आज महाविद्यालयमा फाइलेरिया रोगको औषधि खाएका छन्। विशेष गरेर यो फाइलेरिया रोगको संक्रमणबाट सुरक्षित रहनका लागि हालै पश्चिम बंगाल सरकार स्वास्थ्य र परिवार कल्याण विभागद्वारा राज्यभरि नै यो औषधि खुवाउने र खाने काम भइरहेको छ। यसै क्रममा स्वास्थ्य र परिवार कल्याण विभाग कालेबुङको तत्परतामा सम्बन्धित विभागीय प्रतिनिधिहरू आएर महाविद्यालय परिसरमा औषधि वितरण गरेको हो।
मेडिसिन
सबैलाई खानु, सबैलाई खानु भनिदिनुहोस् न।
खानै पर्छ, सबै खानुपर्छ।
मेरो नाम चाहिँ डाक्टर सोनाम छेवाङ भुटिया हो। म कालिम्पोङ म्युनिसिपल एरियाको मेडिकल अफिसर इन्चार्ज। जो हामी यहाँनिर क्लुनी वुमेन्स कलेजमा हामी आएको छौँ। We have further programs in Saint Joseph's Convent र फिलोमिनामा पनि चल्दैछ। And cooperation through the students and through the public चाहिँ पोजिटिभ नै छ। कति कति जग्गामा चाहिँ अलिकति नेगेटिभली इम्प्लिकेसन्सहरू पनि आएको छ, बट I request सबैजनाले यो प्रोग्राममा चाहिँ सहायता दिनुहोस् र यो एकदम सक्सेस भएर जाओस्। र यो चाहिँ तपाईँको फर्स्ट फेज र सेकेन्ड फेजमा छुट्टाएको थियो यो प्रोग्राम। फर्स्ट फेज चाहिँ तपाईँको 24 फेब्रुअरीदेखि 1 मार्चसम्म भएको थियो, जुन चाहिँमा चाहिँ हाम्रो हेल्थ वर्कर्सहरू डोर टु डोर घर घरमा गएर चाहिँ दबाई दिने काम भएको थियो, जुन चाहिँमा चाहिँ हामीले अराउन्ड 19,000 पपुलेसन कभर गरेको थियो म्युनिसिपल एरियाको मात्रै। अब यो सेकेन्ड फेज चाहिँ तपाईँको सुरु भएको हो 7 अप्रिलदेखि 12 अप्रिलसम्म, जुन चाहिँमा चाहिँ तपाईँको इन्स्टिट्युसनहरू, तपाईँको colleges, schools, hostels, orphanages, government offices, correctional home, सबै इन्स्टिट्युसनहरू कभर हुँदैछ। सो आज हाम्रो फिफ्थ डे हो। टिल यस्टरडे 4 दिनमा चाहिँ हामीले लगभग 17,000 पपुलेसनलाई दिएको छ। सो त्यो हिसाबमा चाहिँ हामीले प्रोग्राम चलिरहेको।